Hello everyone, welcome back to my channel. So guys, आज म तपाईलाई वान डे पोर्टफोलियोको चेन्ज देखाउँदैछु। आजको डेट रहेको छ 18th of June 2026 र यो अपडेट रहनेछ 17th of June 2026 को। अनि अहिले हामी म्युचुअल फण्ड पोर्टफोलियो एनालाइसिस सेक्सनमा आइसकेका छौँ। त्यसमध्येमा एसेट स्प्लिट वाइज सेक्सनमा यहाँ देख्न सक्नुहुन्छ साथीहरू, इक्विटीमा 94.40% को एलोकेसन रहेको छ। त्यसैगरी डेप्टमा 5.59% को एलोकेसन रहेको छ। बाँकी मार्केट क्याप स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू, लार्ज क्यापमा 63.89% को एलोकेसन रहेको छ, मिड क्यापमा 26.62% को एलोकेसन रहेको छ अनि स्मल क्यापमा 9.48% को एलोकेसन रहेको छ। सेक्टोरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू, फाइनेन्सियल टपमा रहेको छ, followed by consumer discretionary, technology, materials, industrials अनि अरू। अनि अरूमा पनि 13.06% को राम्रो एलोकेसन रहेको छ। स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त साथीहरू देख्न सक्नुहुन्छ महिन्द्रा एन्ड महिन्द्रा टपमा रहेको छ, followed by Bharti Airtel, Hindalco industry, Maruti Suzuki India, BSE limited. Stock कन्सन्ट्रेसनमा top to बटमको कुरा गरौँ त साथीहरू, लिस्टमा जुन पनि कम्पनीको जति पनि एलोकेसन छ टप टु बटममा अहिले हजुर देख्न सक्नुहुन्छ। यो एएमसी फन्डको फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अपस्किल गर्ने हो वा डाउन स्किल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। अनि एक्टिभ भर्सेस पेसिभ स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू, एक्टिभ फन्डमा 39.62% को एलोकेसन रहेको छ, त्यसैगरी पेसिभ फन्डमा 60.38% को एलोकेसन रहेको छ। अनि एक्टिभ भर्सेस पेसिभ स्प्लिटमा जति पनि अमाउन्ट रहेको छ साथीहरू देख्न सक्नुहुन्छ। यसरी मैले यहाँ भिडियोमा मार्क गरेर देखाइरहेको छु। अनि साथीहरू भिडियोमा अगाडि बढ्नुभन्दा पहिला प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। डेली पोर्टफोलियोको चेन्ज जे जति पनि हुन्छ त्यो हजुरलाई देखाइरहन्छु। बाँकी आफ्नो बारेमा बताउँछु। म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्टको जर्नीको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू, 27th of June 2022 देखि इन्भेस्टमेन्ट सुरु गरेको हो र 4 इयर्स कम्प्लिट भइसकेको छ। वान डे रिटर्नको कुरा गरौँ त साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर हिजो मार्केट पोजिटिभ रह्यो, रिटर्न 362 रुपिजको पोजिटिभ रहेको छ, जुन 0.04% हुन आउँछ। अनि होल्डिङको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू 9,02,000 प्लस भइसकेको छ साथीहरू। बाँकी टोटल रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू 32,595 रुपिज पोजिटिभमा रहेको छ, जुन 3.75% हो। इन्भेस्टेड अमाउन्टको कुरा गरौँ त साथीहरू देख्न सक्नुहुन्छ 8,70,000 इन्भेस्ट गरेको छु मैले। त्यसै गरी XIRR को कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू 7.72% को XIRR रहेको छ। बाँकी साथीहरू मैले दुईवटा म्युचुअल फन्डमा मात्र इन्भेस्टमेन्ट गरेको छु, जसमध्येमा Nippon India Nifty 500 momentum 50 र पराग परिख फ्लेक्सी क्याप फन्डमा इन्भेस्ट गरेको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ XIRR, Nippon इन्डियाको XIRR 41.67% को रहेको छ भने पराग परिखको 9.58% को रहेको छ। करेन्ट इन्भेस्टमेन्ट देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर मार्क गरेर देखाएको छु, जुन चाहिँ ब्ल्याकमा रहेको छ त्यो चाहिँ मेरो इन्भेस्टमेन्ट हो, जुन चाहिँ ग्रिनमा रहेको छ त्यो चाहिँ हिजोको डेटको मार्केट प्राइस हो। रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू कुनमा कति पर्सेन्ट रिटर्न आएको छ र अनि कति रकमको रिटर्न आएको छ भन्ने कुरा यहाँनिर मैले मार्क गरेर देखाइरहेको छु। डे चेन्जको कुरा गरौँ त साथीहरू देख्न सक्नुहुन्छ हिजो एउटा फन्ड चाहिँ पोजिटिभमा रह्यो भने एउटा फन्ड चाहिँ नेगेटिभमा रह्यो, जसको कारणले वान डे रिटर्न चाहिँ अलिक कम देखिएको हो। सो गाइज, मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसको भिडियो लिएर आउनेछु। यसरी नै भिडियो बनाएर हजुरहरूलाई लगानी गर्ने हौसला पनि बढाउने कोसिस गर्नेछु। हजुरहरू पनि मलाई हेरेर मसँगै लगानी गर्नुहुन्छ भन्ने आशा गरेको छु। अरू त म के भन्न सक्छु र के गर्ने के नगर्ने हजुरको हातमा छ। सो आजको भिडियो यो नै थियो। So guys, hope you like this video. यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, thank you so much for watching, stay tune, thank you.